स्वागत छ साथीहरू फेरि पनि नयाँ भिडियोमा। आजको भिडियोमा हामीले थोरै नयाँ टपिकमा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय मतलब कि नेपाली सिस्टम र इन्टरनेसनल सिस्टम लेख्न सिक्नेछौँ। र हाम्रो च्यानलले अझै सब्सक्राइब गर्नुभएको छैन, छिटोभन्दा छिटो गरेर सब्सक्राइब गरिदिनुहोस्। त्यसका लागि कुर्नु भएको साथीहरू ढिला नगरी अब जाउँ बोर्डतर्फ। अब चाहिँ आज हामीले यो नेसनल र इन्टरनेसनल सिक्नेछौँ। सुरुमा छ नेसनल। नेसनललाई हामीले नेपाली सिस्टम पनि भन्छौँ। नेपाली सिस्टममा पनि लेख्न सिक्नेछौँ र इन्टरनेसनल भनेको अन्तर्राष्ट्रिय सिस्टममा पनि लेख्न सिक्नेछौँ। रेन्डमली मैले कुनै यहाँ नम्बर लिएँ एउटा 9 8 7 6 5 4 3। र अब यसलाई हामीले चाहिँ फर्स्टमा नेसनल सिस्टममा मतलब कि नेपाली सिस्टममा कसरी लेख्ने त त्यो सिक्नेछौँ। र मेनली यो क्लास 4 देखि माथिको अथवा सानैदेखि कक्षा 1 देखि पनि हेर्नुभएछ भने यो भिडियो चाहिँ हजुरकै लागि यो अन्तिमसम्म हेर्नुहोला। र अब यो छ यो वर्डलाई चाहिँ नेसनल सिस्टममा लेख्नुहुन्छ। नेसनल सिस्टममा लेख्दा सुरुमा हामीले नेसनल सिस्टमको कमा लाउने तरिका जान्नुपर्छ। सुरुमा नेसनल सिस्टमको कमा लाउँदा पछाडिको वर्डलाई बाट अगाडिको वर्डमा जान्छ। पछाडिको वर्डको फर्स्टमा गर्नुहोस् 1 2 र 3, थ्रीवटा वर्डकोमा यहाँ कमा लगाइदिनुहोस्। थ्रीवटा वर्डको अगाडि कमा लगाइदिनुहोस् र दुई दुईवटा वर्डको अगाडि कमा लगाइदिनुहोस्। 1 2 यहाँ एउटा कमा आउने भयो र 1 2 अब यहाँ अरू वर्ड रहेछन् भने यहाँ कमा हुन्थ्यो, अगाडिको वर्ड भइदियो। अब चाहिँ अब हामीले यसलाई सोल्युसन गर्नेछौँ, मतलब लेख्नेछौँ। अब यसको लेख्नको लागि सुरुमा यो 100 हो, यो थाहा पाउनु पर्ने हुन्छ। यो 100 हो, यो 1000 हो र यो चाहिँ नि लाख हो। भनेपछि NINETY 98, 98 के भयो त यो अगाडि भयो। अब चाहिँ यो अगाडिबाट लेख्नुपर्ने छ 98 लाख लेखिदिएँ मैले, LAKHS lakh, 98 lakh comma 98 lakh चाहिँ कमा छ, कमा लेखिदिएँ। अब 76 SEVENTY 76 चाहिँ हाम्रो के भयो त यो 1000 हो। त 76 हामीले लेखिदियो 1000। 76,000 भएपछि अब यहाँ छ कमा छ, यहाँपछि अब यो कमा यहाँ राखिदिउँ। अब 554 छ, 5 लेखौँ, 500 HUNDRED 500 and मतलब के र एन्ड 40 40 यो 43 FORTY 40 THREE 43। र अब यो नेसनल सिस्टममा सजिलो छ, हामीले मजासित लेख्न सक्छौँ। 1 10 100 1000 10,000 लाख 10 लाख गरेर लाखको भ्यालु छुट्याउँछौँ, 76 मतलब कि थाउजन्डको भ्यालु छुट्याउँछौँ र लेख्छौँ। र कमा लाउन पनि सिकिसकेका छौँ। सुरुमा पछाडिबाट गर्दै आउने, तिनवटा वर्डको अगाडि एउटा कमा, दुईवटा वर्डको अगाडि एउटा कमा र फेरि दुईवटा वर्डको अगाडि एउटा कमा। अब यसै गरी एउटा इन्टरनेसनलको पनि हामीले गर्नेछौँ। अब सुरुमा यसका लागि चाहिँ मैले यहाँ एउटा यही वर्डमै गरौँ न त इन्टरनेसनललाई पनि, अब यही वर्डमै गर्न सिक्नेछौँ, कमा पनि त्यही नै लगाउँछौँ। र अघिको हाम्रो वर्ड रहेको थियो 9 8 7 6 5 4 3। ल यही वर्डलाई चाहिँ हामीले नेसनल सिस्टममा पनि लेख्नेछौँ। अब नेसनल सिस्टममा लेख्नको लागि सबभन्दा सुरुमा हामीले इक्वल टु गरौँ र अब लेखौँ। इन्टरनेसनलमा अघि कमा लाउन हामीले तिनवटा, तिनवटा पछि अगाडि दुईवटा, दुईवटा गरेर गरेका थियौँ, तर यसको थोरै फरक छ। यसको लागि सुरुमा एउटा, दुईवटा, तिनवटा, तिनवटा वर्ड पछि एउटा कमा, अब फेरि एउटा, दुईवटा, तिनवटा, तिनवटा पछि एउटा कमा लाउनेछौँ। तिन तिनवटा गर्दै पछाडिबाट बढ्दै जान्छ यसको चाहिँ। अब थाहा पाउनेछौँ यो केमा छ, 100को भ्यालुमा छ, यो केमा छ, 1000को भ्यालुमा छ र यो चाहिँ 9 मिलियनमा छ। तर हामीले यहाँ लेख्नेछौँ NINE 9 million, 9 million, 9 million भइसकेको छ। यो 9को 9 मिलियन र यो 9 हाम्रो भ्याइयो। अब 876को पालो आयो, यहाँ कमा लाएर म यतैबाट गरिदिएँ 800। यो के भयो त, यो चाहिँ कसको भ्यालुमा छ, 1000को भ्यालुमा छ, 76 छ। 76 लेखौँ पहिला, 76 लेखौँ र यो कसको भ्यालुमा छ त, हाम्रो कसको भ्यालुमा छ, 1000को भ्यालुमा छ, त यहाँ 1000 लेखिदिउँ। र अब यसपछि चाहिँ नि यहाँ फेरि कमा लाएर 543 हाम्रो बच्यो, यसलाई लेखिदिउँ 500 HUNDRED 100 and 100 पछि चाहिँ कहिले पनि हामीले 43 लेख्नुभन्दा अगाडि यो थाहा पाउनु पर्ने हुन्छ, यहाँ एन्ड लगाउनै पर्छ र 43 FORTY 40 THREE 3 हाम्रो एन्सर। साह्रै सजिलो छ र कमा लाउन चाहिँ हजुरले थाहा पाउनुपर्नेछ। नेसनल सिस्टम भयो भने तिनवटा, तिनवटा पछि दुईवटा, दुईवटा पछि दुईवटा, दुईवटा गर्दै जानेछ। यदि अब इन्टरनेसनल सिस्टम छ भने तिनवटा, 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 तिनवटा गर्दै जानेछ। अब यो चाहिँ हामीले सक्नेछौँ 856 थाउजन्डको प्यालेसमा छ, यो प्यालेसमा छ, यो थाहा पाउनु पर्नेछ।
र यसै गरी आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आज बिदा माग्न चाहन्छु। हवस् त।